नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज पनि मैले तपाईहरुलाई सावे थोङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 जुन खिबुन किताब रहेको छ खिबुनको, त्यसको चाहिँ च्याप्टर 14 को चाहिँ जुन मुनवामा रहेको छन्थोङ उइसिक्छु भन्ने च्याप्टरको चाहिँ भिडियो लिएर आएको छु। सो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथीहरू साथ दिनुहोला है त। छन्थोङ उइसिक्छु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ छन्थोङ भनेको चाहिँ परम्परा भन्ने अर्थ लाग्छ, अनि उइ भनेको चाहिँ उइर्युबाट आएको छ नि, उइर्यु भन्छौँ नि हामी, उइर्यु भनेको चाहिँ कपडा भन्ने अर्थ लाग्छ, अनि यो सिक भनेको चाहिँ शिक्षाबाट आएको है त साथीहरू, शिक्षाबाट आएको। अर्को यो छु भनेको चाहिँ छुत्थेकबाट आएको, छुत्थेक भनेको के हो, आवास भन्ने अर्थ लाग्छ नि हैन, छुत्थेकबाट आएको अथवा घर भन्ने अर्थ लाग्छ। सो परम्परागत यो चाहिँ कपडा, खाना र निवास भन्ने चाहिँ अर्थ लाग्छ है त छन्थोङ उइसिक्छुको चाहिँ मिनिङ। सो साथीहरू, पहिलो पृष्ठमा भएको चाहिँ पाठको चाहिँ हामी चाहिँ अध्ययन गरौँ है त साथीहरू। 한국 음식의 종류와 특징은 무엇일까 भनेर यहाँनिर तपाईहरुलाई हेडिङ दिएको छ है त। यो 종류 भनेको छ, यो चाहिँ प्रकार भएको, अनि 특징 भनेको चाहिँ विशेषता। कोरियाली खानाको प्रकार र विशेषता चाहिँ के हो भनेर यहाँ तपाईहरुलाई यसरी चाहिँ हेडिङ दिएको छ है त। तल पढ्नु, 한국 음식의 종류와 특징, कोरियाली खानाको प्रकार र विशेषता। 한국인은 밥 먹어서 식사는 하셨어요? 라는 질문으로부터 안부 인사를 대신하기도 할 만큼 일상생활에서 음식 먹는 것을 중요하게 여긴다 भनेर यहाँनिर त्यसरी भनेको छ। कोरियालीहरूले चाहिँ खाना खाइस, खाना खानुभयो भनेर चाहिँ प्रश्न मार्फत चाहिँ अभिवादनको सट्टा त्यति नै दैनिक जीवनमा चाहिँ खाना खाने कुरा चाहिँ के गर्दा रहेछन् भन्दाखेरि चाहिँ महत्त्वपूर्ण चाहिँ ठान्ने गर्दा रहेछन् अरे। यहाँनिर आनबु इन्सा भनेको चाहिँ अभिवादन भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू। कोरियनहरूले चाहिँ अभिवादन नगरेर चाहिँ खाना खाइस, खाना खानुभयो भनेर चाहिँ यसरी चाहिँ प्रश्न चाहिँ सोध्ने गर्दा रहेछन् अरे, जुन चाहिँ खाना खाने कुरा चाहिँ दैनिक जीवनमा चाहिँ त्यति नै अभिवादन गरे सरह चाहिँ महत्त्वपूर्ण छ अरे है त साथीहरू। 한국 음식은 기본적으로 밥, 국, 반찬 등으로 구성된다 भनेर भनेको छैन। कोरियाली खाना चाहिँ मूलत के भयो, भात भयो, अनि खुक भनेको सुप भयो, फान्छान भनेको चाहिँ यो चाहिँ साइड डिस आदिले चाहिँ संरचना चाहिँ गरेको छ अरे। खुसङ थोइन्दा भनेको संरचना गर्नु भन्ने चाहिँ अर्थ लाग्छ है त। फापका खुगुन सुत्काराको भने भात र यो सुप चाहिँ केले खान्छ भन्दाखेरि चाहिँ चम्चाले खाने गर्दा रहेछन् अरे। अनि फान्छान साइड डिस चाहिँ छत्कारा भनेको चपस्टिकले खाने गर्दा रहेछन् अरे साधारणतः है त। हाङ्गुके छुसिगुन साल्लो मान्दुनन फाबिदा भनेर भनेको छैन। कोरियालीको चाहिँ मुख्य खाना छुसिक भनेको चाहिँ मुख्य खाना चाहिँ चामलले बनेको भात नै रहेको छ अरे। हाङ्गुके थोयाङ, थोयाङ भनेको चाहिँ माटो है त, कोरियाको माटो, र खिउ भनेको चाहिँ जलवायु चाहिँ फ्यनोङ्सा भनेको चाहिँ धान खेतीको लागि चाहिँ छक्का फान्दा भनेको चाहिँ यो चाहिँ उपयुक्त, छक्का फादा भनेको चाहिँ उपयुक्त छ भन्न खोजेको छ है। कोरियाको चाहिँ यो चाहिँ माटो र चाहिँ जलवायु चाहिँ धान खेतीको लागि चाहिँ उपयुक्त छ अरे। फाबुल मगुल्ते खुग इना फान्छानगा हाम्के मग्नन्दा हैन, खाना खाँदा चाहिँ के खुक भनेको चाहिँ सुप र फान्छान साइड डिस चाहिँ सँगै खाने गर्दछन् अरे। खुगुन खोगी हेमुल छेसो दुङ छेरुल मुरे नोक्को फुक कुरिया मान्दुनन उम्सिगुरो भनेर भनेको छ यहाँनिर हैन। यो खुक चाहिँ केले बनेको रहेछ भन्दा सुप चाहिँ खोगी भएको मासु भएको, हेमुल भनेको समुद्रको यो चाहिँ फुड, समुद्री खाना सी फुड भनेर भनिन्छ। छेसो भनेको चाहिँ तरकारी आदि सामग्रीहरू चाहिँ पानीमा चाहिँ हालेर चाहिँ एकदम राम्रोसँग उमालेर बनाएको खाना रहेछ खुक चाहिँ है त। अनि खुछेरो भनेको चाहिँ त्यो सामग्री अनुसार चाहिँ सामग्री अनुसारको चाहिँ विशेषताको आधारमा मासी नान्दा भनेको चाहिँ त्यसको चाहिँ मिठास चाहिँ आउने गर्दछन् अरे त्यो खुकको, त्यो सुपको है त साथीहरू। थुक्यु भनेको चाहिँ विशेषता भन्न खोजेको है त यहाँनिर। खुफाके थाङ भनेको यो भनेको साम्गे थाङ हैन, खाम्जा थाङ भनेको सो त्यो सुप भएको। अनि चिगे भनेको किम्ची चिगेहरू जस्तो हैन। छनगोल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एक प्रकारको कोरियन खाना हो, एउटा चाहिँ हटपटमा चाहिँ पकाएको खाना हो। त्यहाँ चाहिँ सबै मासु भयो, मसरुम भयो, सी फुड अनि मसलाहरू चाहिँ हालेर पकाएकोलाई छनगोल भनिन्छ हैन। थुङ आदि चाहिँ मक्किदो हामी त्यस्तो पनि खाने गर्दछौँ अरे। खुगे फाबुल मारा मग्नन खुकफाप्दो हानाए त्योरिरुल छङजाक थोयत्ता भनेर भनेको छैन। खुगे भनेको चाहिँ सुपमा चाहिँ भात हालेर खाने एक प्रकारको चाहिँ खुकफाप जस्तो एउटा चाहिँ योरी यस्तो एक प्रकारको परिकार चाहिँ के भयो, स्थापित पनि भयो अरे है। छङजाक थोयत्ता भनेको चाहिँ स्थापना हुनु भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू। त्यसरी चाहिँ कोरियाली खानाको चाहिँ विकास भएको पनि रहेछ है त। 반찬은 밥 먹을 때 함께 먹는 음식으로 가장 대표적인 것은 김치다 भनेर भनेको छ हैन। साइड डिसमा चाहिँ खाना चाहिँ सँगै खाँदाखेरि चाहिँ हैन एकदम महत्त्वपूर्ण साइड डिसको रूपमा चाहिँ केलाई लिइन्छ, किम्चीलाई लिइन्छ है त। किम्ची चाहिँ एकदमै महत्त्वपूर्ण साइड डिसको रूपमा चाहिँ रहेको छ कोरियामा। 김치는 배추, 무, 오이 등의 채소를 소금에 절이고 양나물 버무려 발효시키는 음식이다 भनेर भनेको छ यहाँनिर हैन। किम्ची चाहिँ केबाट बनेको छ? 배추 भइगयो, मु भइगयो, ओइ भनेको चाहिँ काँक्रा भइगयो आदि सामग्री चाहिँ हैन नुनमा चाहिँ अचार र यो चाहिँ याङ्न्यम भनेको चाहिँ मसलालाई चाहिँ फमुर्य भनेको छ। फमुर्य भनेको चाहिँ राम्रोसँग घोलेर मिक्स गरेर, फार्यो भनेको फर्मेन्टेसन है त, त्यसलाई चाहिँ अमिलो पारेर चाहिँ बनाइएको चाहिँ के हो? खाना रहेको छ किम्ची हैन। 몸에 좋은 영양소를 골고루 갖추고 있어 전 세계에서 인정받는 건강식품이다 भनेर भनेको छ हैन। 몸에 좋은 भनेको शरीरका लागि चाहिँ राम्रो पोषक तत्त्व चाहिँ समान रूपमा भएको कारणले गर्दाखेरि चाहिँ 전 세계에서 भनेको चाहिँ वर्ल्ड वाइड विश्वभरिबाट चाहिँ मान्यता प्राप्त एउटा चाहिँ खानाको रूपमा चाहिँ किम्ची चाहिँ रहेको छ अरे है त। 김치는 지역에 따라 넣는 재료와 만드는 방식이 다양하다 भनेर भनेको छ। किम्ची चाहिँ 지역 भनेको चाहिँ ठाउँ अनुसार चाहिँ त्यहाँ हाल्ने सामग्री र बनाउने तरिका चाहिँ के छ, विभिन्न प्रकारको चाहिँ रहेको रहेछ। 방식 भनेको चाहिँ तरिका भन्ने अर्थ लाग्छ त। 겨울이 되기 전 हैन, जाडो सुरु हुनुभन्दा अगाडि 11월 말 भनेको 11 महिनाको अन्त्य अथवा 12월 초 भनेको 12 महिनाको पहिलो हप्तामा चाहिँ 많은 양이 भनेको ठुलो मात्रामा 김치를 चाहिँ किम्ची चाहिँ 한꺼번에 담그는 김장의 풍습을 지금까지 이어져 내려오고 있다 भनेर भन्छ। ठुलो मात्रामा चाहिँ किम्ची बनाउने, एकैचोटि बनाउने चाहिँ किमजाङ हैन, किम्ची जाङ पनि भनिन्छ हैन, किमजाङ चाहिँ हो। त्यस्तो चलन पनि अहिलेसम्म चाहिँ चल्दै चाहिँ आइरहेको चाहिँ रहेछ अरे है त साथीहरू। 또 다른 발효 음식인 된장, 간장, 고추장 같은 장류나 새우젓, 오징어젓 등이 젓갈류도 반찬으로 먹거나 다른 반찬을 만드는 데 많이 사용된다 भनेर भनेको छ है त्यहाँनिर। त्यस्तै अन्य फर्मेन्टेड खानाको रूपमा चाहिँ थेन्जाङ, थेन्जाङ भनेको चाहिँ सोयाबिनको चाहिँ पेस्ट, खान्जाङ भनेको सोया सस, कोचुजाङ भनेको चाहिँ खोर्सानीको पेस्ट आदि जस्ता चाहिँ छाङ्न्युना सेउजत भनेको चाहिँ यो चाहिँ झिङ्गे माछा, झिङ्गे माछालाई चाहिँ नुनिलो बनाएर राखेकोलाई चाहिँ सेउजत भनेर भनिन्छ है त। अनि ओजिङ्गजत भनेको चाहिँ यो चाहिँ एक प्रकारको समुद्र खाना नै हो, त्यसलाई पनि नुनिलो बनाएको आदि। छतखाल्यु भनेको छ, छतखाल्यु भनेको नुनिला प्रकारका खानाहरूलाई चाहिँ फान्छानको रूपमा चाहिँ खाने अथवा चाहिँ अरू फान्छानहरू बनाउँदा चाहिँ एकदमै धेरै चाहिँ प्रयोग चाहिँ गर्ने गरिन्छ अरे है त। 만드는 데 많이 사용된다 भनेर भनेको छ। 또한 채소를 양념과 섞어 만드는 나물 김이나 생선구이 고기류를 재료로 해서 만드는 음식도 한국인이 많이 먹는 반찬이다 भनेर भनेको छ। त्यसै गरी छेसो भनेको तरकारीलाई चाहिँ हैन या मसलामा चाहिँ राम्रोसँग मिलाएर बनाएको नामुल भनेको चाहिँ त्यो झारपात अनि किम भइगयो, अनि सेङसन खुई भनेको चाहिँ यो चाहिँ ग्रिल्ड माछा अथवा खोगिरु भनेको चाहिँ यो चाहिँ मासुलाई चाहिँ हैन सामग्रीको रूपमा चाहिँ प्रयोग गरेर बनाइएको खानालाई चाहिँ कोरियनहरूले चाहिँ धेरै नै खाने गर्ने एउटा चाहिँ फान्छान अथवा साइड डिसको रूपमा चाहिँ लिने गरिन्छ अरे है त साथीहरू। यहाँ रहेको अर्को हेडिङ हेरौँ त हामी। हेडिङ रहेको छ 다양한 한국 음식과 한식의 세계화 भनेर यहाँनिर चाहिँ हेडिङ दिएको छ हैन। कोरियाली खानाको विविधता र कोरियाली खानाको चाहिँ विश्वव्यापीकरण भन्ने चाहिँ हेडिङ रहेको छ। सेगेवा भनेको चाहिँ विश्वव्यापीकरण भन्ने चाहिँ अर्थ लाग्छ है त। तल हेरौँ 한국에는 밥, 국, 반찬으로 이루어진 기본적인 식단 이외 특별히 요리를 만들어 먹는 음식도 많다 भनेर भनेको छ है त। भनेको मतलब चाहिँ कोरियामा चाहिँ भात हैन, खुक भनेको सुप, फान्छान भनेको साइड डिसबाट बनेको साधारणतः यो आहार बाहेक चाहिँ विशेष प्रकारले बनाएर खाने खाना पनि एकदमै धेरै छ अरे है त। थुकबियर भनेको चाहिँ विशेष भन्ने अर्थ लाग्छ हैन। के रहेछन् भन्दा बिबिम्बाप, सामगेताङ, फुलकोगी, सामग्यपसाल, तकगुक, तुङ आदि यस्ताहरू चाहिँ रहेछन्। एइदा भनेको चाहिँ इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा भन्न सकिन्छ। 최근에는 한국 음식이 방송이나 인터넷 등을 통해 해외에 더욱 널리 알려지면서 K-푸드라는 이름으로 인기를 끌고 있다 भनेर भनेको छ है त। अहिले चाहिँ हैन रिसेन्टली चाहिँ कोरियाको खाना चाहिँ फाङसुङ भनेको प्रसारण र इन्टरनेट मार्फत चाहिँ हैन विश्व यही भनेको चाहिँ देश बाहिर भन्न खोजेको, देश बाहिर चाहिँ थप हैन व्यापक रूपमा चाहिँ जानकारी दिएर है त, 알려지면서 भने जानकारी दिएर भन्ने अर्थ लाग्छ। के फुडको नामले चाहिँ इन्गी भनेको प्रसिद्धि चाहिँ कमाइरहेको छ अरे है त। 이와 함께 한국 음식을 세계 곳곳에 보급하고자 하는 한식의 세계화도 진행되고 있다 भनेर भनेको छ। यससँगै चाहिँ 함께 한국 भनेको सँगै चाहिँ कोरियाली खानाको चाहिँ विश्वमा चाहिँ विश्वको चाहिँ ठाउँ ठाउँमा चाहिँ फैलाउनको निम्ति चाहिँ के गर्दा रहेछन् भन्दाखेरि 한식의 세계화 भनेको कोरियाली खानाको विश्वव्यापीकरण पनि सञ्चालन अथवा चलिरहेको छ अरे है त, सञ्चालनमा चाहिँ आइरहेको छ अरे है त। साथीहरू, यो त थियो आजको टपिक। तपाईहरुलाई पक्कै पनि आजको टपिक मन पर्यो भन्ने मैले आशा लिएको छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। हस्त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।